GTM Online TV।
Subscribe गरिदिनुहोस्।
समयको कारणले भूमिका बाँधिन कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अतिथि कमरेडहरू, उपस्थित सबै कमरेडहरूलाई देशभक्तिपूर्ण क्रान्तिकारी समाजवादी हार्दिक अभिवादन। मैले अरू केही कुरा भनिनँ, समयको कारणले गर्दा सिधै नाम यहाँको बीचमा वाचन गर्ने अनुमति मागे। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तेह्रथुमको जिल्ला कमिटी मार्फत तेह्रथुमको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने ध्येय उद्देश्यसहित बाँकी नेपाली क्रान्तिका कारबारहरूलाई पुरा गर्ने ध्येय उद्देश्यसहित पुनर्गठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तेह्रथुम जिल्ला कमिटीमा रहनुहुने कमरेडहरूको नाम म वाचन गर्न चाहन्छु। कमरेडहरू यहाँ लाइन लाग्दा चाहिँ अब अलिक अव्यवस्थित हुने भएकोले गर्दा आफ्नो ठाउँमा उठ्दा नै राम्रो होला जस्तो लाग्दछ र नाम वाचन भएका कमरेडहरू उठिदिनु हुनेछ। कमरेड कृष्ण चौहान, उहाँ हाम्रो पार्टीको अध्यक्ष, जिल्ला कमिटी अध्यक्ष। कमरेड प्रदीप सुब्बा बादल उपाध्यक्ष, कमरेड गजेन्द्र कन्नम्मा सचिव, कमरेड योगेन्द्र खर्कौला उपसचिव, कमरेड धीरेन कुमार गुरुङ सदस्य, कमरेड इन्द्र कुमार सदस्य, कमरेड अनिल किराँती सदस्य, कमरेड युवराज लिम्बू सदस्य, कमरेड कुमार कन्नम्मा सदस्य, कमरेड नरेन्द्र इन्नाम सदस्य, कमरेड रोहित कन्नम्मा सदस्य, कमरेड कृष्ण शर्मा सदस्य, कमरेड सुशीला थिङलाबु सदस्य, कमरेड नरमाया कन्नम्मा सदस्य, कमरेड सिर्जना लामा भक्कु सदस्य, कमरेड जीवन चौहान सदस्य, कमरेड देवराज किराँत सदस्य, कमरेड केसी शर्मा सदस्य, कमरेड भक्तबहादुर चौहान सदस्य, कमरेड शिवनाथ खापुङ सदस्य, कमरेड नारायण राई सदस्य, कमरेड हामनारायण लिम्बू सदस्य, कमरेड विष्णु खापुङ सदस्य, कमरेड नरबहादुर लिम्बू सदस्य, कमरेड दिपेन्द्र लिम्बू सदस्य, कमरेड मित्रमणि शर्मा सदस्य, कमरेड धरेन्द्र लिम्बू सदस्य, कमरेड सुमन सुवेदी सदस्य, कमरेड मानबहादुर लिम्बू सदस्य, कमरेड दुर्गा निरौला सदस्य, कमरेड ज्ञानेन्द्र नेपाली सदस्य, कमरेड मन्जुर कुमार लिम्बू सदस्य, कमरेड राजेश जोशी सदस्य, कमरेड राजु रसाइली सदस्य, कमरेड नरनारायण सुवेदी सदस्य, कमरेड विनोद काफ्ले सदस्य, कमरेड राम कुमार सदस्य, कमरेड मनोज लिम्बू सदस्य, कमरेड धीरेन गुरुङ अघि पनि भने यो दलीय छ, कमरेड दिपबहादुर कार्की सदस्य, कमरेड विमल पौडेल सदस्य, कमरेड गोमे पोखरेल सदस्य, कमरेड यसबहादुर कार्की सदस्य, कमरेड टिकाराज थापा सदस्य, कमरेड विपिन पौडेल सदस्य, कमरेड दिल्ली खनाल सदस्य, कमरेड नरेश लिम्बू सदस्य, कमरेड मोहन सुब्बा सदस्य, कमरेड अमित लिम्बू सदस्य, कमरेड भूपेश लिम्बू सदस्य, कमरेड कवि विश्वकर्मा सदस्य, कमरेड झमक लिम्बू सदस्य, कमरेड सन्तोष लामा सदस्य, कमरेड किपा शेर्पा सदस्य, कमरेड चन्द्र जोशी सदस्य, कमरेड सन्तोष सुवेदी सदस्य, कमरेड तेज कुमार लिम्बू सदस्य, कमरेड मेघनाथ दाहाल सदस्य, कमरेड ज्ञान प्रसाद श्रेष्ठ सदस्य, कमरेड प्रेम कुमार श्रेष्ठ सदस्य, कमरेड बेलदिदी निरौला सदस्य, कमरेड बलि सेने सदस्य, कमरेड कृष्णकला आमाङ सदस्य, कमरेड विष्णु राई सदस्य, कमरेड गुमान सिंह सेने लिम्बू सदस्य, कमरेड सञ्जय लिम्बू सदस्य, कमरेड खगेन्द्र लिम्बू सदस्य, कमरेड प्रेम कुमार श्रेष्ठ सदस्य, कमरेड सबिना सेन्चुरी सदस्य, कमरेड चन्द्र कुमार लिम्बू सदस्य, कमरेड खोगिन्द्र लिम्बू सदस्य, कमरेड उमेश मैनाली सदस्य, कमरेड लक्ष्मी कार्की सदस्य, कमरेड नरेश सुब्बा सदस्य, कमरेड महेन तिगेला सदस्य, कमरेड झमक तिगेला सदस्य, कमरेड चित्र तिगेला सदस्य, कमरेड अमित लिम्बू सदस्य, कमरेड ईश्वर सेन्चुरी सदस्य, कमरेड सुदीप लोहार सदस्य, कमरेड कवि अघि पनि यहाँ नाम दोहोरिएछ, कमरेड विशाल सेन्चुरी सदस्य, कमरेड सदीक्षा ढकाल सदस्य, कमरेड गीता बाग्रा सदस्य, कमरेड ऐन्द्र विक्रम लिम्बू सदस्य, कमरेड सुबराज लिम्बू सदस्य, कमरेड गुमान सिंह लिम्बू सदस्य, कमरेड अनुपम लिम्बू सदस्य, कमरेड कुमार पराई सदस्य।
ताली सबैले।
मैले यो नाम वाचन गरेँ।
उहाँहरू उभिनु भएको छ। अब
देखिँदैन क्या हो?
यो 75 सदस्य जिल्ला कमिटीलाई पद तथा गोपनीयताको शपथ गराइदिनु हुनका लागि हाम्रो पार्टी, गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष तथा आजको कार्यक्रमका प्रमुख अतिथि कमरेड जयन्ती राईलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दै म यो शपथ ग्रहणको बेहोरा पढेर सुनाउँछु र कमरेडहरूले आफ्नो दाहिने हात माथि उठाउनुहोला र म भन्दा आफ्नो नाम भन्नुहुनेछ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिल्ला कमिटीको कुन पदमा हुनुहुन्छ आफ्नो पद भन्नुहुनेछ। अरू एवं रूपले म भन्दै जान्छु, कमरेडहरूले दोहोऱ्याउनुहुनेछ। सुरु हात माथि। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तपाईँहरूको पद के हो भन्नुहोला, जिम्मेवारी दिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदहरूको रगतद्वारा रञ्जित झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्दछु। म पार्टीको गोपनीयता तथा एकतालाई जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्तिहरू, गलत विचार र गलत व्यवहारको विरुद्धमा दृढता साथ जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, आदरणीय अमर शहीदहरू लाल सलाम, नेपाल कम्युनिस्ट पार्टी समाजवादी एकीकृत समाजवादी जिन्दाबाद जिन्दाबाद। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।